हामी फेरि पनि के कुरामा ध्यान आकर्षण गराउन चाहन्छौँ भने माघ 7 गतेको स्मरण गराउन चाहन्छौँ निर्वाचन आयोगलाई पनि र सरकारलाई पनि। माघ 7 गतेभित्र सबै चरणका निर्वाचन भइसक्नुपर्छ। कमसेकम प्रतिनिधि सभाको निर्वाचन चाहिँ कुनै पनि हालतमा भएन भने गम्भीर संवैधानिक र राजनीतिक सङ्कट आउँछ। त्यसकारण कुनै हिसाबले प्रतिनिधि सभाको निर्वाचन पर सार्ने कुरो निर्वाचन आयोगले पनि तत्सम्बन्धमा सक्दिन आदि भनेर चाहिँ सोच्न मिल्दैन। किनभने निर्वाचन आयोगले संवैधानिक र राजनीतिक सङ्कट देशमा ल्याएको अबजस अवगालको भागी हुनु, त्यसको जिम्मेवार बन्नुपर्ने कुनै आवश्यकता छैन। त्यसकारण निर्वाचन आयोगले त्यो गर्न सक्ने कुरा छैन। एकैचोटि गर्दा नहुने कुरा होइन, दुईचोटि हुन्छ भने पहिलो अब प्रतिनिधि सभाको निर्वाचन हुनुपर्छ, किनभने नत्र संवैधानिक सङ्कट हुन्छ, नत्र एकैचोटि निर्वाचन गर्नुपर्छ। पटक पटक गर्नका निम्ति हामीसँग समय छैन। निर्वाचनभन्दा पछि संविधान संशोधन कहाँ आवश्यक छ, किन आवश्यक छ, छलफल गरौँ, निष्कर्ष निकालौँ, सहमतिका साथ अगाडि बढौँ र निर्वाचित संसदले, यो त रूपान्तरित व्यवस्थापिका संसद हो, यिनै सदस्यहरूले हिजो संविधान बनाएका हुन्, अनि यही रूपान्तरित व्यवस्थापिका संसदले संविधान संशोधन गर्दै जाने होइन, यसले कार्यान्वयन गर्नुपर्छ। त्यसका निम्ति आवश्यक पर्ने कानुन निर्माण गर्ने हो। यसले अब सधैँ के भने संविधान संशोधन भनेको छ, अल्मलिएको छ। अहिले पनि राज्यपाललाई बाहिर राख्न चाहन्छ कङ्ग्रेस। यस्तो दाउपेच नगर्न म काङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु। के भन्न चाहन्छु भने कङ्ग्रेस ठिक भएन भन्ने उहाँहरू, कङ्ग्रेसले सम्झौता गर्ने उहाँहरूसँग, कङ्ग्रेसले ती सम्झौता पालना नगर्ने उहाँहरूसँग, कङ्ग्रेसले उहाँहरूलाई दमन गर्ने उहाँहरू दमित हुने, अनि एमालेका विरुद्ध आक्रोशको मोरी तेर्स्याउने कुरा जसो भए पनि कङ्ग्रेस निकट र एमालेका विरुद्ध प्रहार गर्ने त्यो कुरा उहाँहरू पनि अलिक सजग भए पनि हुन्छ।